विगत एक महिनादेखि निर्माण गर्न सुरु गरिएको काठमाडौँ महानगरपालिका वडा नम्बर 16 ढुङ्गेधाराको बाटो निर्माण कार्य अगाडि बढ्न नसकेपछि स्थानीय आफैले साबेल, कोदाली जस्ता घरेलु सामग्री प्रयोग गरेर निर्माण कार्य अगाडि बढाइरहेका छन्। वडा कार्यालय, नगरपालिका कसैको आश नलागेपछि स्थानीयहरू आफै बाटो निर्माणमा खटिरहेका छन्। बर्खाको समयमा आवत जावत गर्न निकै गाह्रो भएपछि स्थानीय र पसल व्यवसायीहरू आफैले सक्दो रकम 200 देखि 500 सम्म सङ्कलन गरी डोजर लगाएर बाटो सम्याउने काम गरिरहेको स्थानीय बसन्त तिवारी बताउँछन्।
असार 10 गतेबाट यो खन्न सुरु गरिदिए र खन्दा उनीहरूले भन्दा चाहिँ हामी 2-3 दिनभित्रमा यो काम कम्प्लिटली गरिदिन्छु भनेर सुरु गरे र आखिर त्यस्तो सोचे जस्तो काम भएन, किनभने त्यो कुनै बिना योजना नै त्यो काम गरिएको थियो, मात्र उनीहरूलाई ढल हाल्नु थियो, यो काम गरियो। र अस्ति हामी आफै यो बजारको मान्छेहरूले चाहिँ अलिकति रकम आफैले 1-2 सय, 2-4 सय, घरपेटीहरूले 500 उठाएर यो बाटोलाई अलिकति हामीले सफा गर्ने प्रयास त गऱ्यौँ, तर त्यो सानो न्यूनले यो कामलाई सोल्युसन भएन। घाम लाग्दाखेरि एकदमै धेरै धुलो उड्ने र पानी पर्दाखेरि अहिले तपाईँहरूले देखिरहनु भएको छ हिलो। अब मान्छेहरू लडेको लडै गरेर अस्तिताकातिर आफैलाई पनि पसलमा बस्न पनि विरक्त लाग्ने भएर हामीले घरपेटीले 500, पसल सटरवालाले 200-200 रुपियाँ उठाएर 7-8 घन्टा डोजर लगाएर अझै पनि यति गरियो। राजधानीबाट रिङ रोडलाई यो एरियाको रानीवनको एउटा सिँगै बेल्टको मुखमा निक्लने एउटा बाटोको यो हविगत एक महिना अगाडिदेखिबाट हुनु राज्यलाई आफैलाई पनि लाज लाग्नुपर्ने हो, वडालाई आफैलाई पनि लाज लाग्नुपर्ने हो। मैले अस्ति वडा अध्यक्षको एउटा सानो इन्टरभ्यू पनि हेरेको थिएँ हेर्न त, तर उहाँले नमुना वडा बनाउँछु म मेरो वडालाई भनिरहँदा एक एक महिनासम्म दैनिक तपाईँको लगभग 8-10 हजार मान्छे हिँड्ने बाटो र सयौँ गाडीहरू हिँड्ने जुन जामको जाम भइरहने बाटोको हविगत यो बनाएर उहाँहरूले यो बिजनेस र यो वडालाई कस्तो नमुना बनाउन खोज्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूसँग पुर्याइदिनु।
यस्तै अर्का स्थानीय कलाधर देवकोटाको समेत भनाइ उही छ। दैनिक रूपमा हिलो बाटोका कारण आवत जावत गर्न निकै गाह्रो भइरहेको उनको तर्क छ।
ठेक्का लिएको त एकजना विनोद खरेल भन्ने, यो चाहिँ नि ठेकदारले छोडेर खनेर ढल हालेर छोडेर गयो। अलिअलि माथि माथिको माटो गऱ्यो, हिलो अत्याधिक भएपछि हामीले यहीँका समुदायहरूले पहल गरेर 100, 200, 400, 500 जो जसले जति सक्छ त्यही हालेर अहिले यो डोजर पनि त्यही रकमबाट चाहिँ यो डोजर लाग्दैछ।
वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजाल यसबारे स्थानीयहरू वडा कार्यालयमा सम्पर्क गर्न नआएको भनेर अध्यक्ष रिजाल पन्छिन खोजिरहेका छन् र आफ्नो तर्फबाट सक्दो सहयोग गरी चाँडोभन्दा चाँडो बाटो निर्माण गर्ने टिभी अन्नपूर्णसँग प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
दूरसञ्चारको र खानेपानीको कोअर्डिनेसन नहुँदाको अवस्थामा अहिले त्यो बाटोको काम अलिकति ढिला सुस्ती भएको एउटा बर्खाको कारण, अर्को दूरसञ्चारको पाइप त्यहाँ चाहिँ अन्डरग्राउन्ड गरेको पाइप भेटिएको छ क्लब चोकमा, त्यो भएको हुनाले टर्निङ अलिकति नमिलेर बन्नलाई अलिकति ढिला भएको छ। त्यो हुँदाहुँदै पनि उपरान्त पनि हामी हाम्रो मित्र नगरपालिका नागार्जुन नगरपालिका र 15 वडालाई पनि सहयोग गर्ने वातावरण बनाउँदै 16 वडाले काम सुरु गरेको छ। त्यो काम हामी चाँडै नै सकाउनेछौँ। ठेकेदारलाई पनि तपाईँहरूले एकचोटि यो सोधिदिन पाए हुन्थ्यो। ग्राभेल भनेर हिलो ग्राभेल हाल्यो भने भ्रष्टाचार हुन्छ। त्यो भएको हुनाले मैले चाहिँ खोलाको टुङ्गे ग्राभेल भयो भने जुन हिलो नहुने ग्राभेल भने हाल्नु भनेर महानगरपालिकालाई भनिसकेको छु। कार्यान्वयनमा आएको रहन्छ। तपाईँहरूले आज मलाई सम्झाउनु भयो, फेरि म फलो गर्छु। र 16 वडा मात्र होइन, कामनपा 15 र तपाईँको नागार्जुन नगरपालिकालाई पनि त्यहाँका जनताहरूले अलिकति गुहारे हुन्थ्यो होला, तर हिँड्ने गोरुको पुच्छा निमटिरहने र हिँड्दै नहिँड्नेलाई पूजा मात्रै गर्ने बानीले गर्दा देश विकास भएको नभएको रहेछ। त्यो भएको हुनाले 16 वडाको कति भाग पर्छ, नागार्जुनको कति भाग पर्छ, 15को कति भाग पर्छ र 16ले चाहिँ पाइप हाल्ने, ग्राभेल हाल्ने, 5-6 चोटि त्यो ठाउँमा पुगेर फिल्ड निरीक्षण गरिरहेको छ। अन्य वडाले गरे गरेर त्यो कुरो पनि त्यहाँका तपाईँहरूलाई जुन स्थानीयले भन्यो उहाँलाई सोधिदिनुलाई म यही तपाईँहरूको अन्नपूर्ण टेलिभिजन मार्फत अनुरोध पनि गर्छु। 16 वडा कहिले पनि अरूले गर्छ भन्दैन, 16 वडा सबै कुरो आफूले गर्न पाउनुपर्छ भन्ने मान्छे। म त 16 वडाभित्र नागार्जुन नगरपालिका पनि हाल्दै हुन्छ र 15 वडा नै हाल्दै हुन्छ भन्ने मान्छे। यो सबै वडा चाहिँ बन्न पाए खुसी हुने मान्छे। काम गर्नको लागि मुकुन्द रिजाल र 16 वडालाई नागार्जुनको मेयरले पनि रोक्दैन, 15 वडाको वडा अध्यक्षले रोक्दैन। म काम गर्छु भनेर अगाडि बढेको हुँ र काम गर्दैछु। तर एउटा मेरो कमजोरी के भयो भने ठेकदारलाई टेन्डर गराई महानगरपालिकाबाट टेन्डर गराइसकेपछि ठेकदार म कहाँ नआइकन उहाँ एकचोटि खन्न जानुभएछ। त्यो ठेकदारको कमजोरीले गर्दाखेरि अलिकति हिलो भएको छ, नत्र भने हामी भदौबाट काम गर्ने हाम्रो सुरुवात थियो, तर उहाँले असारमै खनिदिनु भएको हुनाले अलिकति हिलो भएर जनताहरूले धेरै दुःख पाएका छन्। त्यसमा म पनि मर्माहित छु। जनताहरूलाई दुःख दिनु हुँदैन थियो।